आजको यो लोकसेवाले जुन आयोगले एउटा विज्ञापन जारी गरेको थियो र उक्त विज्ञापनमा राज्य व्यवस्था समितिले यो समावेशी भएन, वैधानिक भएन भनेर एउटा किसिमको निर्णय दिएको छ, निर्देशन दिएको छ, रद्द गर्ने निर्देशन दिएको छ। यस विरुद्धमा हाल अहिले माइतीघर मण्डलामा विरोध रूपमा प्रदर्शनी भइरहेको छ र यहाँ भव्य रूपमा विद्यार्थी भाइबहिनीहरूको गाउँबाट लोकसेवा आयोग तयारी गर्नको लागि काठमाडौँ पाल्नुभएका विद्यार्थी साथीहरूले यहाँ आन्दोलन गर्दै हुनुहुन्छ, जसको एकजना नेतृत्वकर्ता हामी माझ यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई हामी केही कुरा सोध्न गइरहेका छौँ। हजुरको नाम भनिदिनु न।
म पदम खत्री, मेरो घर चाहिँ दैलेख हो।
पदम खत्रीजी यहाँ हामी माझ हुनुहुन्छ, उहाँको घर चाहिँ दैलेख रहेको छ। यहाँ के को सिलसिलामा यहाँ काठमाडौँमा आउनु?
पढाइकै सिलसिला हो।
पढाइको सिलसिलामा उहाँ अहिले हाल काठमाडौँ आउनुभएको छ र यो नेतृत्व तपाईँको नेतृत्वमा, तपाईँको साथीहरूको नेतृत्वमा जुन आन्दोलन भइरहेको छ, यसमा तपाईँहरूको मेन आशय चाहिँ के रहेको छ?
हाम्रो आशय संसदको राज्य व्यवस्था समिति तथा सुशासन समितिले जुन खाले लोक सेवा आयोगको विज्ञापनलाई अविलम्ब रूपमा फिर्ता गर भनेर जुन खाले निर्णय गर्यो, निर्देशन दिएको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। हामी तमाम लाखौँ युवाहरू अहिले आज तटस्थता, निष्पक्षता र पारदर्शिता छ भनेर लोक सेवा आयोगमा हामी पहुँच पावर नहुने विद्यार्थीहरू हामी लोक सेवा आयोगका किताबहरू घोकेर बसिरहेका अवस्था छ। आधा जीवन, करिब करिब आधा जीवन बन्द कोठामा बिताइरहेका तमाम युवा साथीहरू आज एकदम निराशाको अवस्थामा छन्। 10 लाख युवाहरू डिप्रेसनको शिकार हुने अवस्थामा छ। त्यो विज्ञापन कुनै पनि हालतमा विज्ञापन चाहिँ अविलम्ब रूपमा सञ्चालन निलम्बन गर्ने कुरालाई चाहिँ अविलम्ब रूपमा फिर्ता लिनुपर्छ। राज्य व्यवस्था समिति चाहिँ खारेज हुनुपर्छ भन्ने हाम्रो आन्दोलनको साथ हामी यहाँ उपस्थित भइरहेका छौँ। आशा छ नेपाल सरकार र लोक सेवा आयोगले यो विज्ञापनलाई कुनै पनि हालतमा रद्द नगरेर विज्ञापन परीक्षा चाहिँ सौहार्दपूर्ण वातावरणमा सञ्चालन गर्नेछ। हामी आरक्षणका विरोधी पनि होइनौँ, हामी समावेशीकरणको विरोधी पनि होइनौँ, हामी संविधानलाई मान्छौँ। हामी अझै पनि आशा गर्छौँ नेपालमा कानुनी राज्यको कानुन बाँचेकै छ, नेपालमा न्याय छ। न्याय मरेको भए त हिजो ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू आज जेलमै हुन्थे। ज्ञानेन्द्र शाहीलाई सरकारले बल प्रयोग गरेर जेल हाल्ने षड्यन्त्र गरेकै हो। ज्ञानेन्द्र शाही जस्ताहरू मान्छेहरू न्याय पाएर निस्केका छन्। हामी पनि आशा गर्छौँ 10 लाख युवा, 10 लाख नेपाली जनता, नेपाली दुखित गरिब नेपाली जनताका छोराछोरीले न्याय पाउनेछन् र सौहार्दपूर्ण वातावरणमा तटस्थता, निष्पक्षता र पारदर्शी रूपमा लोक सेवा आयोग भिड्ने वातावरणको सिर्जना हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
धन्यवाद यहाँलाई। यसै सन्दर्भमा कतिपय जानकारहरूको, कतिपय व्यक्तित्वहरूले के भनिराख्नु भएको छ भने यहाँ चाहिँ यो निष्पक्षता रूपमा नभइकन तपाईँहरू चाहिँ यो समावेशी हुनु हुँदैन, समावेशी चाहिँ काम गर्नु हुँदैन भन्ने पक्षमा कता कता आन्दोलन भइरहेको छ भन्ने पनि सुनिन्छ नि।
होइन, मैले भनिसकेँ अघि नै, हामी समावेशीकरणको विरोधी होइन, हामी आरक्षणको विरोधी होइन। आरक्षण पटक पटक आरक्षण राज्यको लागि लामो समयसम्म टिकिराख्नु फाइदा पनि हुँदैन। हामी यो पनि भन्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीले स्विजरल्यान्डमा एउटा कुरा उद्घोष गर्नुभएको छ, विदेशीका नेपालीहरू नेपाल फर्किने कुरा उद्घोष गरिरहनु भएको छ। राज्य व्यवस्था समितिले 10 लाख युवालाई नेपाल फर्किन त कुरै छोड्नुहोस्, 10 लाख युवालाई खाडीमा धकेल्ने प्रयास गर्दैछ। हामी यसको विरोधमा उभिरहेका छौँ। हामीलाई आशा छ न्याय स्वतन्त्र र न्याय हुनेछ। लोक सेवा आयोग हाम्रो पक्षमा न्याय हुनेछ, 10 लाख युवाको पक्षमा न्याय हुनेछ। लोक सेवा आयोगको विज्ञापन कुनै पनि हालतमा कुनै पनि बहानामा रद्द गर्न पाइने छैन र रद्द हुने छैन, हामी आशा गरेका छौँ।
यहाँ दुईवटा कन्फ्युजन रहेको छ। सरकारले जुन निर्देशन दियो, सरकारले भन्दा पनि राज्य व्यवस्था समितिले रद्द नै गर्नुपर्छ भन्यो र यसमा तपाईँहरूलाई के लाग्छ, जुन कि रद्द नभइकन यसलाई चाहिँ परिमार्जन गरिदिएको भए हुन्थ्यो भन्ने विषयमा तपाईँको चाहिँ के धारणा छ?
ठिक छ, कानुन सम्मत छैन भने परिमार्जन गर्नु पर्यो, कानुन सम्मत छ भने निरन्तरता अगाडि बढाउनु पर्यो, कानुन सम्मत छैन भने परिमार्जन सहित आउनु पर्यो। भइसकेको विज्ञापनलाई कुनै पनि बहानामा रोक्नु चाहिँ जायज हुँदैन।
बहानामा रोक्नु चाहिँ जायज हुँदैन। अवश्य पनि सम्पूर्णलाई यो जानकारी भएकै कुरा हो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँको विचारमा के लाग्छ कि यो यही यथावत भइराखोस्, यो जुन नयाँ अहिले खोलिएको विज्ञापन छ यही यथावत रहिराखोस् भन्ने विचार छ कि यसलाई केही संशोधन हुनुपर्छ भन्ने के छ तपाईँको विचार?
मैले अघि भने कानुन सम्मत छैन भने त्यसलाई कानुन सम्मत बनाउनु पर्यो। समावेशीकरण, समावेशिताको सिद्धान्त अवलम्बन गरिएको छैन भने समावेशिताको सिद्धान्त अवलम्बन गर्नु पर्यो। रद्द चाहिँ गर्नु भएन। नेताहरूले दुई चारजना आसेपासे भरौटे भाइ भतिजा छोरा बुहारीलाई नाता जागिर खुवाउने आशमा यो दिवा सपना नदेखे पनि हुन्छ। करारमा नियुक्ति गरेर आफ्ना भाइ भतिजा आसेपासेहरूलाई दुई चारजनालाई जागिर खुवाउला भनेर दिवा सपना नदेखे हुन्छ। प्रत्येक क्षेत्रबाट युवाहरू अहिले लोक सेवा आयोग तयारी गरेर बसिरहेका छन्। भोलि उनीहरूले प्रत्येक उनीहरूको घर दैलो तोड्न बाध्य हुनेछन्। हामी यो कुरा पनि अवलोकन गराउन चाहन्छौँ। सन् 1981मा, सन् 1881मा अमेरिकामा लुट प्रणाली सुरु भएको थियो। एकजना सर्वसाधारण व्यक्तिले त्यतिखेर त्यहाँको गारफिल्ड, तत्कालीन राष्ट्रपति गारफिल्डलाई हत्या गरिसकेपछि त्यहाँ पनि लुट प्रणाली बन्द भएको थियो। खबरदार गर्न चाहन्छौँ हामी यहाँका हाम्रो नेतृत्वहरूलाई, हाम्रो आदरणीय नेतागणहरूलाई, हाम्रो नीति निर्माण तहमा पुग्नुभएका हाम्रा सम्मानित व्यक्तित्वहरूलाई हामी खबरदार गर्न के चाहन्छौँ भने गारफिल्डको जस्तो दुर्घटना नेपालमा हुन नपरोस्, लुट प्रणाली नेपालमा नमैल्याइयोस्, करारको करार हामी कुनै हालमा स्वीकार गर्दैनौँ। हामी यति नै भन्न चाहन्छौँ।
ठिक छ, तपाईहरुको भावी योजना के छ? अब यसपछि तपाईहरुको चरणबद्ध आन्दोलन होला, के चाहिँ गर्न चाहनुहुन्छ यसपछि?
हामी आज प्रत्येक विद्यार्थीहरू आफ्नो कोठा बन्द गरेर बिहान एक छाक ढिँडो गुन्द्रुकसँग खाएर हामी सब विद्यार्थीहरू स्वस्फूर्त रूपमा हामी यहाँ भेला भएका छौँ। हामीले अहिले भावी आन्दोलनका दिशा, कार्यदिशाहरू चयन गरिसकेका छैनौँ। हाम्रो कमिटी पनि बनिसकेको छैन। हामी अब केही समयमा सानो कोर्टसभामा गरेर हामी कमिटी बनाउनेछौँ र भावी कार्यक्रम, हाम्रा कार्यक्रमका भावी आन्दोलनका कार्यक्रममा हामी बिस्तारै सार्वजनिक गर्नेछौँ। अहिले हाम्रो त्यस्तो तत्काल बनिसकेको छैन। आजको चाहिँ हाम्रो स्वस्फूर्त रूपमा विद्यार्थी भाइ विद्यार्थी साथीहरू आफ्नो ठाउँबाट उठेर आएको अवस्था हो।
अब अन्तमा यहाँले सरकारले के सूचना प्रवाह गर्न चाहनुहुन्छ यहाँदेखि?
हामी चाहन्छौँ 10 लाख युवाहरूलाई डिप्रेसनको शिकार बनाएर खाडीमा नपठाइयोस्। हामी यो पनि खबरदार चाहन्छौँ, युवाहरू भविष्यका कर्णधार पनि हुन्, युवाहरूको हातमा यो देश पनि छ। भोलि यो देश चलाउने भनेकै युवा हुन्। आजको युवा भोलिको देश चलाउने, देशलाई एकदम दिशा निर्देश गर्न सक्ने ड्राइभर पनि हुन्। हामी यो भन्न चाहन्छौँ, र यो कुरा 10 लाख युवाहरू डिप्रेसन भयो भने आजको हाम्रो नीति निर्माण तहमा बस्नुभएका, हाम्रो राज्य व्यवस्था समितिमा बस्नुभएका साथीहरूलाई, हाम्रो आदरणीय व्यक्तित्वहरूलाई भोलि त्यसले फाइदा गर्ने छैन। यही नै भन्न चाहन्छु।
धन्यवाद यहाँलाई, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई केही भन्नु छ?
साथीले भनिसक्नु भएको छ सबै कुरा। हामी चाहिँ समावेशीको विरुद्धमा छैनौँ, होइन? ठिकै छ, यदि चाहिँ कुनै ऐन कानुनमा मिस्टेक बस भएको छ भने त्यसले चाहिँ सच्याउनु पर्यो र सच्याएर चाहिँ यसलाई निरन्तरता दिनु पर्यो। यसलाई रद्द गर्ने बाटो अपनाउनुभन्दा पहिला त्यसलाई चाहिँ ऐन कानुन सच्याएर यसलाई निरन्तरता दिएर चाहिँ युवाहरूलाई चाहिँ जुन डिप्रेसनको शिकार हुनबाट बचाउनु पर्यो, यही हो।
यो अहिले के भनिरहेको छ भन्दाखेरि यो चाहिँ नियमसङ्गत छैन, यो चाहिँ केन्द्रको लोक सेवा आयोगले खोल्न पाउने होइन, यो प्रदेशको लोक सेवा आयोगले खोल्नुपर्छ भन्ने तर्कसहित उनीहरूले चाहिँ निर्देशन दिएको छ। यसमा के भन्नुहुन्छ?
अब यसमा त अब विज्ञापन खोल्नुभन्दा पहिला चाहिँ नेतृत्वमा बसेका चाहिँ जुन हाम्रा लिडरसिपहरू छन् उनीहरूले विचार पुर्याउनु पर्ने हो नि त। यो कुरा खोल्नुभन्दा पहिला क्यालेन्डर भन्यो, लोकसेवाले क्यालेन्डर प्रकाशित गर्यो, माग गर्यो स्थानीयताबाट, त्यसपछि विज्ञापन गर्यो। त्यो हाचुवाको तालमा त भएको होइन, पक्कै पनि सरकारमा छलफल भएर आएको होलान्। त्यो पहिले सच्याउनु पर्ने हो, कहाँनिर त्रुटि छ त्यो सरकार पक्षले त्रुटि सच्याउने र लोकसेवाले यसलाई चाहिँ निरन्तरता दिने, यति नै हो।
तपाईँको आन्दोलन कहिलेसम्म रहन्छ?
हाम्रो आन्दोलन अब चाहिँ आज हाम्रो चाहिँ कोर्समा हुँदैछ र भावी आन्दोलनका दिशाहरू आज कार्यदिशा हामी निर्धारण गर्छौँ।
आन्दोलनमा तपाईँहरूको एउटा नेतृत्व देखिएन नि, हामीले देखिरहेको छौँ होइन, तपाईँको नेतृत्व छैन। यो नेतृत्व अगाडि बढ्ने कसरी के हुन्छ?
नेतृत्व भनेको एउटा पार्टीगत हामी गएको छैनौँ, पार्टीगतमा नेतृत्व हुन्छ। हामी युवा छौँ र चाहिँ हामी एउटा चाहिँ अध्ययन को चाहिँ रोजगारमा लागेका युवा छौँ। हामीमा नेतृत्व गर्ने हरेक व्यक्तिमा नेतृत्व प्रणाली छ।
योभन्दा अगाडिको कार्यक्रमहरू नेतृत्व लिएर आउनुहुन्छ या यस्तै भइरहेको?
अब हाम्रो कार्यदिशा बढ्दैछ, अब चाहिँ एकैछिनमा चाहिँ हामी बस्छौँ र त्यसपछि भावी कार्यदिशा निर्धारण गर्छौँ।
जाजरकोट। म पनि एउटा पिछडिएको क्षेत्रबाट यहाँ चाहिँ लोकसेवाको तयारी गर्न केही समय अघिदेखि लामो समय यतै काठमाडौँतिर बसेर आफ्नो घरको सबै ढुकुटी सिद्ध्याउने विद्यार्थीमध्येको म पनि एउटा हो। यो वर्षको लोकसेवा आयोग यति भद्रगोल भयो कि जो चैतमा खोल्नुपर्ने लोकसेवा अहिलेसम्म खोलेको थिएन र यो जो संसदमा कुरा उठेर लालबाबु पन्युज्यू जस्ता एउटा प्रतिभावान मन्त्रीज्यूले गर्दा लोकसेवा आयोग खुल्यो र यो लोकसेवा आयोग खुलेको विरोधमा कसैको राजनीतिक तौरले अहिले बन्द गर्ने जो षड्यन्त्र भइराखेको छ यसको विरुद्धमा हामी आजदेखि लागि परेका छौँ र यो राज्य व्यवस्था समितिको सदस्य लगायत अन्य त्यहाँको टिमले गरेको जो निर्णय छ त्यसको विरुद्धमा आज हामीले सानो यो त सानो ट्रेलर मात्र हो, यसको फिल्म पुरा भोलिदेखि देख्न पाउनुहुन्छ।
भनेपछि भोलिदेखि ढुङ्गामुढा गर्नुहुन्छ तपाईँहरू?
ढुङ्गामुढा होइन, हामी शान्तिपूर्ण वातावरणबाट उहाँहरू समक्ष जानेछौँ। ज्ञापन पत्र बुझाउनेदेखि लिएर आज हाम्रो समिति गठन हुँदैछ। अब केही समय लगतै हामी यहाँ बसेर माइतीघर मण्डलामा बसेर समिति गठन गर्नेछौँ र त्यसपछि हाम्रो भावी कार्यदिशा हामी चयन गर्ने अठोट लिएका छौँ हामीले।
मेरो नाम विजय लुइटेल, खोटाङ घर चाहिँ। हामी चाहिँ अब विशेष गरी यो जुन राज्य व्यवस्था समितिले हिजो गरेको निर्णयको विरुद्धमा, त्यसगरी सुशासनको विरुद्धमा भएका अभ्यासहरू, जुन खालका गतिविधिहरू भएका छन्, करारमा चाहिँ कर्मचारी नियुक्ति गरेर अनि यत्रो लाखौँ लाख देशमा भएको दक्ष जनशक्ति पलायन हुने, त्यसपछि देश पनि अलिक खतरा अवस्थामा जाने हुँदाखेरि यो कुराहरूलाई चाहिँ रोक्नुपर्छ अनि लोकसेवा जस्तो भरपर्दो र अनुशासित संस्थालाई चाहिँ हामीले माया गर्नुपर्छ, सबैको चाहिँ त्यहाँनिर विश्वास छ, त्यसलाई जगाउनुपर्छ भन्नका खातिर र यो लोकसेवा आयोगको जुन विज्ञापन चाहिँ रद्द नहोस् भन्नका लागि हामीले चाहिँ यो आन्दोलनको चाहिँ आज सुरुवाती गरेका छौँ। यदि यो ठोस निर्णय नआउने हो भने हामी यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ र यो आन्दोलनको लागि हामी एउटा तदर्थ समिति, एउटा चाहिँ एक खालको दबाब समूह जस्तो समिति बनाएर प्रत्येक जिल्लामा 77वटै जिल्लाका सबै चाहिँ जुन लोकसेवा तयारी गरेर राख्नुभएका साथीहरू र अरू आम युवा जमातहरूलाई या चाहिँ अब लोकसेवामा पनि अहिले जुन 9000 समथिङ 9000 प्लसको विज्ञापन भएको थियो, त्यसमा इन्जिनियर प्राविधिक अप्राविधिक दुवैतर्फ छ। त्यो खालको विज्ञापनमा चाहिँ रोक्नुहुन्न। यो रोक्दाखेरि अलिकति फरक खालको समस्या जस्तो यहाँको जनशक्ति पलायन भएपछि यहाँको विकास निर्माणको कुराहरू हरेक समस्याहरू चाहिँ ढिलो हुने र करारमा नियुक्ति गर्ने कुरा अर्को विषय छ कि सचिव माथिको कुरा।
यसमा करारको कुरामा चाहिँ के भन्यो भन्दा सरकारले करारको कुरामा चाहिँ के भनेको भन्दाखेरि अहिले चाहिँ स्थानीय तहमा अर्थात् प्रदेशमा नियम नबनिसकेको हुनाले नियम बन्ने बेलासम्मको लागि करारमा लगाउँ, त्यसपछि चाहिँ हामी चाहिँ प्रदेशले चाहिँ यो लोकसेवा खोल्नुपर्छ, यो चाहिँ नियम विपरीत हो, त्यही भएर चाहिँ यो चाहिँ केन्द्रले खोल्न पाउँदैन भनेर चाहिँ निर्देशन दिएको भन्ने छ नि त।
हामीलाई के लाग्छ भने सर, सबैभन्दा पहिले जवाफदेही चाहिँ हुनुपर्ने र निर्णय चाहिँ अलिकति न्यायोचित गर्नुपर्ने हो, अगाडि नै सोचेर गरिनुपर्ने हो यो निर्णय वास्तवमा हुनुपर्ने चाहिँ त्यस्तै हो। किनभने अहिले हामी सङ्घीयतामा गइरहेको अवस्थामा चाहिँ प्रदेशलाई पनि हामीले अलिकति कामको महसुस हुने गरी त्यसले पनि केही काम गरेको फिल गराउन सकेको भएदेखि त्यो राम्रो हुन्छ भन्ने नि थियो। तर अहिले विज्ञापन गरिसकेपछि यसरी चाहिँ 70,000 प्लसको चाहिँ विज्ञापन आइसकेपछि यो विज्ञापनलाई यसरी चाहिँ नै रद्द गर्ने निर्देशन र एक खालको च्यानल विभिन्न च्यानल अन्तर्वार्ताहरूमा पनि सरकारले पनि अलिकति हामीलाई चाहिँ के आशा छ भने अडान लिइदियो भनेदेखि र यो विज्ञापनलाई चाहिँ पूर्ण रूपमा चाहिँ फेरि चाहिँ कायम गरेर आम जनता आम युवाहरूलाई चाहिँ खुसी दिलाउन सक्छ भन्ने हामी सरकारसँग अझै हामीले चाहिँ आशा र अपेक्षा राखेको छौँ।
अनि जुन तपाईँहरूले अहिले आन्दोलन गरिराख्नुभयो, हामीले पनि देख्यौँ एकदम आन्दोलन गर्दै नारा जुलुस गर्दै आउनुभयो, त्यसमा अलिकति नेतृत्वको कमी भएको महसुस भयो क्या। तपाईँहरू कसको नेतृत्वमा चाहिँ तपाईँहरूले आन्दोलन गर्नुभयो, के गर्नुभयो, सबै छताछुल्लो भयो जस्तो देखियो नि।
सर, कार्यक्रम हाम्रो अलिकति थोरै अव्यवस्थित भएको हामीलाई पनि त्यो अनुभूति गरेका छौँ। हामीले चाहिँ कार्यक्रमलाई अलिकति फरक फरक ठाउँबाट चाहिँ काठमाडौँमा विभिन्न चाहिँ समस्या चाहिँ का बावजुद पनि आएर काठमाडौँमा बस्ने साथीहरू हुनुभएकोले गर्दाखेरि उहाँहरू चाहिँ आउँदाखेरि हामीले सबैलाई चाहिँ समेट्न नसकेको अवस्थाले गर्दाखेरि र हामीले यहीँ आएर चाहिँ एक खालको नेतृत्व बनाउन खोजेको, तर त्यो नेतृत्व बनाउनलाई एकदम धेरै चाहिँ साथीहरू चाहिँ जम्मा हुनुभएकोले गर्दा सकेनौँ। यसलाई पूर्ण रूपमा हामी व्यवस्थित बनाएर चाहिँ भोलि चाहिँ एउटा समिति बनाएर अझै कार्यक्रमका चाहिँ जुन खालका चरणहरू चाहिँ एकदम क्रमबद्ध रूपमा चाहिँ कहाँ कहाँ घेराबन्दी गर्ने हो, संसद सदनदेखि सडकदेखि सदनसम्म हामी चाहिँ तताउने चाहिँ सोचमा छौँ। र प्रत्येक जिल्लाका युवा साथीहरूलाई चाहिँ म के आग्रह गर्छु भने यही च्यानल मार्फत पनि हेर्ने साथीहरूलाई चाहिँ सबैले तपाईँहरूले आफूले आफ्नो ठाउँबाट आफ्ना सम्पूर्ण तयारी गर्ने साथीहरू र अरू अन्य पिँढीहरूलाई पनि असर नपरोस्, उहाँहरूको सुरक्षाका लागि चाहिँ रोजगारीको ग्यारेन्टीका लागि चाहिँ तपाईँहरू पनि तयारी भएर चाहिँ आन्दोलनमा उत्रिनुहोला। सम्पूर्ण चाहिँ सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् यस विषयमा भन्ने लाग्छ हामीलाई त।